Hello my dear students, I am Manohar Jha and this is my second video lecture on topic sets, and this video content is as far as class 10. Okay, before this video I have already taught you about the basics of set, that how we can determine whether the elements of set A or sets B or intersection or sets A only or sets B only, हैन। यो भिडियो भन्दा पहिले म तिमीहरूलाई भनिसकेको थिएँ सेट्सको केही केही बेसिकहरू, त्यसपछि कसरी हामीले चिन्ने कि सेट ए ओन्लीमा कुन एलिमेन्ट हो, सेट बी ओन्लीमा कुन हो, इन्टरसेक्सनमा के हो, युनियनमा के हो, हैन। अब त्योभन्दा नेक्स्ट लेभल चाहिँ यहाँ म तिमीहरूलाई भन्न गइरहेको छु। अब हेर, जसरी योभन्दा पहिले पनि म तिमीलाई भनेको थिएँ, यो जुन पोर्सन छ, यो जुन पोर्सन यो के भइहाल्छ तिम्रो set A only, set A only, ठिक छ हैन। फेरि यदि सिर्फ मात्रै तिमी यसको कुरा गर्यो भने यसलाई म के लेखेको थिएँ, सेट बी ओन्ली भनेको the elements that pertain to set B only, that is the element of belongs to this area. If we consider that the elements of set B, then all the elements either from this area, from this area, from this area, from this area, all the elements that pertains through this area will come under set B. Whereas if you talk about the elements of set B only, O4 only, is it okay? Then the elements that comes as intersection part in between A and B, between B and C, and A, B and C doesn't include in that area set B1, है ना? के हुन्छ भने सेट B only, यसमा के हुन्छ मात्र यसमा भएको एलिमेन्ट्सलाई लेख्ने, किनभने तिमीहरूलाई के गर्नु छ कि सेट ए बी इन्टरसेक्सनमा पनि केही एलिमेन्ट छ, त्यो त बी ओन्ली मात्र हुँदैन, त्यो त ए को पनि पार्ट हो, हैन। अर्को यदि म कुरा गर्छु कि सी अनि बी को कम्बाइनमा फेरि यो एरिया छ, यो यसमा जुन एलिमेन्ट छ त्यो त सी को पनि पार्ट हो, त्यो त मात्रै बी को हुन सक्दैन। अर्को यदि यसको कुरा गर्छौ भने यहाँ के भइहाल्छ, यो जुन एलिमेन्ट छ हैन, elements pertain to this area actually belongs to set A, B and C, हैन, all three sets. That's why even this elements also doesn't come under the area of set B1. ठिक छ, अब बुझ्यो तिमीहरू। अब हेर, यो भयो, यसरी C मा पनि हुन सक्छ, हैन, यो मात्रै C ओन्लीको कुरा भइरहेछ, ठिक छ। अब हेर, यसैलाई म तिमीलाई भनेको थिएँ कार्डिनल नम्बर अफ सेट्स। के भनेको थिएँ? Cardinal number of sets. Cardinal नम्बरमा तिमीहरूले चाहिँ के गर्ने भने, कार्डिनल नम्बरमा तिमीलाई भनेको थिएँ कि कार्डिनल भनेको एलिमेन्ट्स जुन त्यो सेटबाट पर्टेन गरिरहेछ त्यसको जब हामी गिन्ती गर्छौँ भनेको counting the count, if we could count the elements pertain to certain sets that pertains to certain sets, then that would be the cardinal number of that set. That is, if we are talking about this C1 number of, यसलाई हामी के भन्न सक्छौँ भने number of elements in C1 भनेको C मा भएको एलिमेन्ट जो कि अरू A B सँग कुनै पनि कमन छैन, त्यो के भइहाल्छ C1, ठिक छ, के भइहाल्छ C1, हैन। अनि यस्तो एलिमेन्ट्स जो कि यदि मात्र B मा छ हैन भने भइहाल्छ number of elements in B1, ठिक छ। यदि यस्तो एलिमेन्ट्स यदि यहाँ को कुरा गरिरहेछ भने number of elements in A intersection B intersection C1, हैन, यहाँ भएको एलिमेन्ट्स कुन हुन्छ A intersection B intersection C, ठिक छ, यसको जुन एलिमेन्ट छ यो हुन्छ, ठिक छ। त्यसपछि के आउँछ, ठिक छ, त्यसपछि तिम्रो के आइहाल्छ, त्यसपछि यहाँ आएर यहाँ हेर, यहाँ म के भनिरहेको छु, यो एलिमेन्ट, यो यहाँ जुन भएको एलिमेन्ट हुन्छ त्यो के हुन्छ, number of elements that pertains to this area only, that is, हैन, this portion is the intersection of set A, B and C. यो यहाँ जुन एरिया छ यसलाई चाहिँ यो तिनटैमा सेट A, B and C मा भएको एलिमेन्ट्स, हैन, यसलाई के भन्ने, number of elements in set A intersection B intersection C.
ठिक छ। यसको म केही केही तिमीहरूलाई जुन पावर पोइन्ट बनाएको थिएँ त्यसको केही केही म फोटो तिमीहरूलाई ग्रुपमा सेयर गरिदिन्छु, सो that कि फर बेटर अन्डरस्ट्यान्डिङ, हैन। बोर्डमा यदि कुनै कुनै तिमीहरूलाई लाग्छ कि म बुझ्न सकिरहेको छैन, त क्लियर भिजनको लागि चाहिँ म तिमीहरूलाई एकाध प्रिन्ट चाहिँ तिमीहरूलाई सेयर गरिदिन्छु, ठिक छ। अब हेर, यदि नेक्स्ट कुरा गरौँ, तिमीहरू पोइन्ट नोट पनि गर्दै राख्ने, एउटा प्रपर आफ्नो भिजनको लागि नेक्स्ट नोट्स तयार गर्ने। अर्को यदि मानौ कि मैले भनिरहेको छु, if you have been asked that the number of elements in set A minus C 1, ठिक छ, के भनिरहेको छु तिमीलाई, number of elements in a set the portion, यहाँ एकचोटि मलाई मेटाइदिन्छु फेरि। अब ठिक छ, तिमीलाई के क्वेसन सोधिरहेछ, you have been asked to set the portion of the area, portion that a number of elements that pertains to A minus C 1, ठिक छ। सबभन्दा पहिले त यो हेर्ने कि A सबभन्दा फर्स्ट के कहाँ जाने, A चाहिँ यो वाला एरिया छ। अब यसबाट तिमीले C लाई एक्सक्लुड गरिदिने, C लाई एक्सक्लुड गरिदिने, A मा र C मा जुन कमन एरिया छ त्यसलाई पनि एक्सक्लुड गर्ने। मैले तिमीलाई इक्जाम्पल दिएको थिएँ योभन्दा पहिले पनि सायद, कि यदि A अनि C मान कि यो छ, ठिक छ, यदि यो 2 छ, यदि यो 3 छ, 5 छ, यो छ 4 6 छ, ठिक छ। यहाँ यदि A minus C हुन्छ, ठिक छ, A minus C भने यहाँ के भइहाल्छ, A मा के छ यहाँ 2 3 एन्ड 5, ठिक छ, माइनस C मा के छ 2 4 एन्ड 6, ठिक छ। सबभन्दा पहिले first of all you mention the elements of set A, ठिक छ, यसपछि यो दुवैमा then find the common elements, ठिक छ, then cancel the common elements. यहाँ कुन कमन एलिमेन्ट्स छ, 2 अनि 2, यो 2 अनि 2 लाई क्यान्सल गरिदिने। त्यसपछि जसबाट चूँकि यहाँ A minus C गर्नु छ, त्यसैको लागि कमन एलिमेन्ट्स A को, the elements in common that common between A and C you have cancelled out. After that you have to consider only the elements that pertain to A, ठिक छ, after cancelling the common elements, ठिक छ, यो एलिमेन्ट्सलाई म क्यान्सल गरिदिएँ, त्यसपछि चाहिँ यहाँ जुन बच्यो त्यो के भइहाल्छ हाम्रो A minus C, ठिक छ। अब त्यसको यहाँ हैन कम्पेरिजन बिट्विन टु सेट्स थियो, हामीलाई अलि आसान भयो यहाँ बुझ्न, हैन, गाह्रो भएन। अब यहाँ 3 मा कसरी सोच्ने, अब हेर्नु यहाँ के सोच्ने, तिमीलाई के भनिरहेको छ मात्रै त्यो पोर्सन भन्नलाई जो कि A minus C छ। अब हेर A पुरा भयो, सबभन्दा पहिले त कुन पोर्सनलाई क्यान्सल आउट गरिदिने, A र C मा, A र C मा चाहिँ जुन तिम्रो यो कमन एलिमेन्ट छ कुन छ भन त, एक त यो पोर्सन छ हैन, जो कि A र C को बीचमा कमन एलिमेन्ट छ। त्यसपछि यदि तिमी यो पोर्सनको कुरा गर्छौ त्यो पनि गइहाल्छ हैन। जसरी फर म एक्जाम्पल हेरिरहेको छु, म त्यसलाई एक्जाम्पलले बताउँछु कसरी हुन्छ यहाँ। त्यसपछि तिमीहरू for better understanding we must consider example, ठिक छ। अब मानौ कि यहाँ मानौ यो एरिया मैले माने कि 2, ठिक छ, यहाँ कुन एलिमेन्ट छ त्यो तिनटैमा पर्टेन छ 2। यहाँ मैले मानौ कि यसलाई म मानिहालेँ 3, ठिक छ, 5, ठिक छ, यहाँ मैले मानिहाल्छु 7, ठिक छ, अनि यहाँ 8, यहाँ 9, ठिक, यहाँ म 10 लिइहाल्छु। अब हेर, अनि यहाँ 11 12, हैन, यहाँ अब तिमीहरू चाहिँ राम्ररी त्यो कुरा बुझ्न सक्छौ कसरी, हैन। जति बेला पनि हामीले बुझ्नुमा केही अप्ठ्यारो हुन्छ भने कि आखिरमा कुन एरियालाई हामी पोर्सन गर्ने, त सबभन्दा पहिले you must list the elements, ठिक छ। पहिले भेन डायग्राम एकचोटि ड्र गर्ने, त्यसपछि त्यो एनलिस्ट गर्ने। यसरी यसलाई मैले सोचेँ number of elements in set A minus C only। यहाँ म के गर्छु त पहिले कार्डिनल नम्बरलाई छाड पहिले A minus C मा हामी जाउँ, ठिक छ। यसमा जुन भ्याल्यु आइहाल्छ यसपछि, त्यसपछि त्यो भ्याल्युलाई हामीले के गर्नु छ, सेट गर्नु छ, अरू केही छैन यसमा। अब हेर मैले के गरिरहेको छु, A minus C सबभन्दा पहिले निकाल्छु, ठिक छ। अब हेर A मा के छ, A मा के छ? एमा तिम्रो भइहाल्यो कुन कुन एलिमेन्ट? एमा मात्रै, ए मतलब यो यहाँ ए ओन्ली लेखेको छैन। ए ओन्ली लेखेमा मात्रै 3 अनि 5 सोच्ने, बुझ्यो? तर यहाँ के छ एक्चुअली? यहाँ के छ? ए माइनस सी, ठिक छ? त एमा जति पनि एलिमेन्ट छ यो हैन पुरा either common elements between other sets and A or non common elements between, ठिक छ, ए एन्ड अदर सेट्स। अब त एमा कुन कुन भयो भन त? 2 3 5 7 10, ठिक छ? 2 3 5 7 एन्ड 10, बुझ्यो? अब माइनस कुन कुन भइहाल्यो? 2 3 5 7 एन्ड 10, ठिक छ? अब हेर माइनस सी, सीमा कुन छ? त्यस्तै त्यस्तै सोच्ने। यहाँ के छ भन त? 2, ठिक छ? त्यसपछि यहाँ भइहाल्यो तिम्रो 7, सरी कुन सी, ठिक छ? 2 7 13 8 एन्ड 9, 2 7 8 2 7 8 9 एन्ड 13, ठिक छ? 9 एन्ड, ठिक छ? अब हेर, अब म के गर्छु, मैले भनेको थिएँ यसमा तिमीहरूलाई यसमा इक्जाम्पल दिएर कि first of all cancel the common elements between the two sets whom we are talking about, ठिक छ? यहाँ कुन कुन कमन आइरहेको छ? सबभन्दा first of all cancel 2, ठिक छ? यसमा कुनै पनि कन्फ्युजन हुँदैन। जति बेला तिमीलाई एक्जाममा यस्तो सोध्छ, सबभन्दा पहिले त एनलिस्ट the elements जसले तिमीले निकाल्नुहुन्छ, त्यसपछि find out the cardinal number of that, ठिक छ? अब यहाँ हेर्नु 7 8, अरू कुनै पनि कमन छ? 7 8 9 13, यहाँ 7 पनि छ हैन, अरू कुनै छ? 3 5 यसमा छैन, 10 छैन, ठिक छ? कुन कुन बच्यो भन त? अब यहाँ कुन कुन बच्यो ए माइनस सीमा? यो त गयो, यसपछि यो पहिले क्यान्सल आउट गरिहाल्ने, यो बाँकी सबै क्यान्सल आउट आफै भइहाल्छ, ठिक छ? अब हेर, अब कुन आउँछ ए माइनस सीमा? कुन कुन बच्यो भन त? 3 5 and 10, 3 5 and 10, bus. Then set the portion that contains the elements 3, 5 and 10 only. Is it clear? त 3, 5 अनि 10 भएको कुन कुन पोर्सन छ भन त मलाई? एउटा यो पोर्सन, ठिक छ? यदि तिमीलाई कहीँ पनि कुनै कुरा पनि अनक्लियर, यदि क्लियर भिजन छैन भने हैन, तिमीहरूले आफ्नो जुन स्कुलको च्याट बक्स छ, सरी त्यो वाट्सएप हैन ग्रुप, त्यसमा तिमी त्यहाँ लेख्ने कि सर मलाई यो क्लियर भएन, हामीले फेरि एकचोटि पेजमा तिमीलाई बनाएर दिन्छौँ। त्यो हाम्रो काम छ। तिम्रो काम के छ? भिडियोलाई राम्ररी हेर्ने, जुन निर्देशन जुन इन्स्ट्रक्सन छ त्यसलाई फलो गर्ने हैन। एक्स्ट्रा क्वेसन पनि तिमीलाई भेट्छ। अब हेर कुन कुन? 3 5 and 10, 3 5 and 10, बुझिहाल्यो? भनेको तिमीले हेर्ने, मैले के तिमी के गौर गरिरहेछ यसमा कि जब ए माइनस सी भनिरहेछ, ए माइनस सी भनिरहेछ, ठिक छ? ए माइनस सी भन्दाखेरि यहाँ हामीलाई बीसँग मतलब छैन, हामीले मात्रै मतलब छ ए अनि सीसँग। सबभन्दा पहिले त कुन एलिमेन्ट क्यान्सल आउट गर्ने? जुन ए अनि सी को बिचमा कमन छ। ए अनि सी को बिचमा कमन एउटा 2 भइहाल्यो। यद्यपि तिनटैमा कमन छ, तर त्यो मलाई कुरा छैन, चारसँग कमन होस् त्यो टेन्सन छैन। मलाई के छ स्पष्ट गर्ने यहाँ कि ए अनि सी को बिचमा कमन के छ। आइहाल्यो, 2 त कमन छ, अर्को 7 त स्पष्ट कमन छँदैछ हैन। त यो पोर्सनलाई चाहिँ मैले के गरिदिन्छु, छाडिदिन्छु, ठिक छ? मात्रै यो 7 र 2 लाई जसरी हामी यहाँ हेऱ्यौँ कि 7 र 2 लाई के गर्यौँ, क्यान्सल आउट गर्यौँ। त मात्रै कुन एरिया बचेछ? यो, यसलाई के गर्ने, सेट गर्ने। बुझिहाल्यो? अब मलाई लागिरहेछ तिमीहरूलाई क्लियर भिजन एउटा माइन्डमा आएको होला, ठिक छ? अब हेर, Can I erase this? यसलाई मेन्सन गर, नोट गर हैन, प्रपर नोट बनाऊ, ठिक छ? पज गरेर पनि बनाउन सक्छ भिडियोलाई। अर्को अहिले स्क्रिनसट लिइहाल भिडियो हेर्ने बेलामा, पछाडि तिमी त्यसको लिन सक्छौ। यहाँ हेर, नेक्स्ट यहाँ कसको भने अब तिमीलाई भन्छ यदि cardinal number of set A minus C, त कार्डिनल नम्बर भनेको के हो? गिन्ती गर्ने कि यसमा कतिवटा भयो त? ए माइनस सीमा कति आयो? 1 2 and 3, 1 2 and 3। Number गिन्ती गर्ने, यहाँ नभन्ने कि यहाँ 10 छ यहाँ 5 छ, ठिक छ? नम्बर काउन्ट गर्ने, ठिक छ? यसको एलिमेन्ट्स काउन्ट गर्ने, त एलिमेन्ट कति भयो? 1 2 3। त कार्डिनल नम्बर अफ, ठिक छ, ए माइनस सी ओन्ली, खालि तिमीलाई यतिकै कुरा गरिरहेछ, ठिक छ? अब हेर यसमा के भनिरहेछ तिमीलाई, कति भयो, ठिक छ? अब नेक्स्ट, हेर, ठिक छ, यहाँ यदि तिमीलाई भनिदिन्छ यहाँ कि सेट the portion, के भन्छ, यदि तिमीहरू यो कम्प्लिमेन्ट मैले बताएको थिएँ, यहाँ पनि हेर्ने कम्प्लिमेन्टको लागि यदि तिमीलाई भनिदिन्छ कि ए युनियन बी, ठिक छ, कम्प्लिमेन्ट इन्टरसेक्सन सी, ठिक छ। तिमीलाई भनिरहेछ सेट this portion, के भनिरहेछ यो जुन मैले भनेको छु यहाँ नोट, यसलाई नोट गर्ने, अनि भनिरहेछ सेट this portion, ठिक। तिमीहरू मैले तिमीलाई भनिदिएँ, एक त तिमीले यदि क्लियर भिजन भइहाल्छ भने तिमी डाइरेक्ट सेट गर्न सक्छ, क्लियर भिजन भइहाल्छ भने तिमी डाइरेक्ट सेट गर्न सक्छ। अर्को अब हेर, यदि तिमीलाई यस्तो क्वेसन सोध्छ कि सेट this portion, हमेसा म तिमीलाई भनिदिन्छु, यदि तिमी हैन टिचरलाई प्रब्लम आउँदैन त्यो डाइरेक्ट गर्न सक्छ, तर जति बेलासम्म तिमी पनि पढेपछि यो कुरा डाइरेक्ट गर्न सक्छ, तर म तिमीलाई एउटा राम्रो भिजनको लागि तिमीलाई प्रब्लम नआओस्, तिमीहरू हमेसा आफै कुनै पनि एक्जाम्पल मानिलिने, राम श्याम हनुमान जे पनि मान्न सक्छ, ठिक छ। अनि त्यसपछि तिमीहरू प्रोपर क्लियर भिजन लिने, जसरी तिमीलाई म हेराइदिन्छु कसरी, जसरी मानौ कि मैले यहाँ लेखिदिन्छु ए, यहाँ के लेखिरहेको छु ए, ठिक छ। ए कुन छ? A is the common element between set A B and C, तिनटैमा common छ। अब यहाँ लेखिदिइहालेँ मैले बी, ठिक छ, B is the common element between A and B, ठिक छ। अब आओ यहाँ लेखिहालेँ मैले सी, ठिक छ, C is the common element between A and C। अब आओ तिमी यहाँ डी, ठिक छ, D is the common element between B and C, ठिक छ। अब आओ यहाँ मैले माने डी भइहाल्यो तिम्रो, यहाँ मैले ई मानिदिएँ, यहाँ एफ मानिदिएँ। त E and F are the elements that pertains to A only। यो पोर्सनमा के भनेको थिएँ, यो पोर्सन कुन हुन्छ? ए ओन्ली, हैन, जसलाई अरूसँग मतलब छैन, ठिक छ। अब हेर, म अब मानिलियो कि यहाँ एफ भइहाल्यो, जी लेख, एच लेख, ठिक छ। यो किताबमा मात्रै भएको कुराबाट तिमीहरूलाई बाहिर निस्क, तिमीहरू चाहिँ आफ्नो एउटा भिजन डेभलप गरौँ, म त्यो चाहन्छु, हैन। मेरो जुन सन्देश छ तिमीहरूलाई त्यो छ कि तिमीहरू आफ्नो क्लियर, जसरी म कसरी कन्सिडर गर्छु तिमीहरू पनि गर, हैन, तब म बुझ्छु कि म पनि तिमीहरूलाई पढाउनमा सक्षम भएको छु। अब हेर, जिएच, यहाँ आई, जे लिइहाल, यहाँ के लिइहाल, युनिभर्सल सेटमा एल लिइहाल। म एउटा क्लियर भनिदिन्छु, यदि तिमीलाई भन्छ कि युलाई युनिभर्सल सेटलाई सेट गर्नु, यो नगर्ने कि युनिभर्सल सेटलाई मात्रै केएललाई तिमी सेट गरिदिने, युनिभर्सल सेटमा नै सब छ भनेको set A B and C all are the subsets of universal set, हैन। युनिभर्सल सेट के भयो? एउटा समस मानौ कि युनिभर्सल सेट भइहाल्यो स्कुल, हैन, युनिभर्सल सेट भइहाल्यो एउटा मानौ कि स्कुल नै मानिल बिना विद्या मन्दिर, यहाँ ए भयो क्लास 6 मानिलियो, या 7 मानिलियो, या 8 मानिलियो, त्यसमा मानौ कि एउटामा हैन students like football, students like badminton, students like to play volleyball। अब यो दुवै जुन कमन छ सी छ मानौ कि हैन, फेरि त्यसरी भयो। त अभियसली तिमी चाहे यहाँ बस, चाहे यहाँ बस, चाहे तिमी यो गेम लाइक गर, चाहे यो गेम या कुनै पनि गेममा लाइक गर, पढ्न मन गरिरहेछ, ठिक छ। सबै कसको स्टुडेन्ट हो? बिना विद्या मन्दिरको। एकदम क्लियर कन्सेप्ट भिजन गरिलियो। सेट आसान च्याप्टर छ, त्यति कठिन छैन, हैन। तर तिमीहरूले यदि आफ्नो प्रयास गर्छ हैन भने सब क्लियर भइहाल्छ। अब हेर, अब तिमीलाई आसानी हुन्छ यो गर्न, कसरी? हेर, first of all enlist the elements that pertains to A union B. Enlist the elements that pertains to A union and B. A union and B, that is, you have to enlist the elements that pertains to set A and B both. Either the intersection portion between A and B, ठीक छ, or the intersection portion between A and C. किनभने C पनि कसको एलिमेन्ट्स हो? A को एलिमेन्ट्स हो। A जो कि तिनटै सेट्सको कमन छ, त्यो पनि A को एलिमेन्ट हो। यो A अनि B को जुन कमन एलिमेन्ट छ त्यो पनि A को एलिमेन्ट हो। A भनेको के छ? यो पोर्सन, यो पोर्सनमा जो पनि बसिरहेको छ, रमेश, सुरेश, महेश, गणेश, सब बुझ्यो। अब हेर कसरी बुझ्ने, यहाँ A union B यस्तो बनाउनलाई सबभन्दा पहिले के गर्ने त? फर्स्ट हैन, फर्स्टमा के लेख्ने? A union B। के आउँछ भन त मलाई?
तिम्रो सबभन्दा पहिले एमा जाऊ, एमा सबै लेखिदिउ तिमी, हैन? इएफ, हैन, यहाँ लेखिदिन्छु, अलिक क्लियर हुन्छ। एमा के भइहाल्छ? ठिक छ, ई एफ, त्यसपछि A B and C, A B and C, ठिक छ। अब अर्को तिमीहरू सोचो, तिमीलाई के लेख्नु छ? युनियन अनि बी, ठिक छ, A union and A union, ठिक छ। अब युनियनमा के छ तिमीलाई हेर त, युनियनमा सरी अहिले बीमा हेर त कुन कुन छ त, ए बिएडी यो तिमीले लेखिदिएछ हैन, कहाँ गयो यो बी, यसमा अलरेडी लेखिदिएछ, पहिले ए लेखिदिएछ हैन। अब हेर बीमा, त बीमा तिमीलाई के भयो? G H D A B, G H D A B, भइहाल्यो। अब हेर बीमा भएको पनि सबै भयो, बीमा भएको G H D A B, ठिक छ। एमा भएको E F C A B, E F C A B, ठिक छ। अब तर एउटा कुरा यहाँ के गर्ने, जुन कमन एलिमेन्ट छ त्यसलाई दुई पटक लेख्नु छैन। मैले पहिले नै तिमीहरूलाई सिक्स क्लासको जुन पावर पोइन्ट प्रेजेन्टेसन बनाएको थिएँ सेट्सको, त्यसमा मैले भनेको थिएँ कि you could not rewrite the elements, ठिक छ। जसरी यहाँ अब यदि तिमी लेख्न आउँछ, कसैले बच्चाले कन्फ्युज भइहाल्छ हैन, यहाँ ए, ठिक छ, ए यहाँ के छ, एउटा यहाँ पनि छ, एउटा यहाँ पनि छ, यो एलिमेन्टलाई रिराइट गर्न सक्दैन, दुईचोटि यहाँ ए लेख्न सक्दैन। यति तिमीहरूलाई थाहा छ, 10th क्लासको भिडियो छ, एकचोटि त्यो पनि हेरिलिने, कन्फ्युजन हुँदैन। अब हेर म सिधै लिस्ट गरिलिन्छु, यहाँ हेर त के के भइहाल्छ, ए, ठिक छ, अर्को अब त्यसपछि भइहाल्छ तिम्रो बी, ठिक छ, फेरि तिम्रो भइहाल्यो सी, त्यसपछि डी यसमा छ डी, फेरि के भइहाल्यो ई, ठिक छ, त्यसपछि ई एफ छैन, जी अनि एच, जी एच भयो सबै। अब हेर त जिएचडिएबी, जिएचडिएबी, अब अर्को इएफएबिसी, ई एफ बाँकी छ, अब हेर ठिक छ, यहाँ एफ लेखिदियो। हेर यो पनि कसैले भन्छ यहाँ लेख्नु एफ एफ जी लेख्नु, केही फरक पर्दैन, एलिमेन्ट्स कहीँ पनि हुन्छ, त्यसको अर्डर एउटा मात्रै राम्रो लाग्नलाई हुन्छ हैन, त्यस्तो कुनै पनि क्लियर लेख यो हुँदैन कि तिमी यहीँ लेख्छौ भने गल्ती भइहाल्यो, यहाँ लेख्छौ भने ठिक छ, हुँदैन, ठिक छ। अब एबिसिडी, ठिक छ, इएफजिएच भइहाल्यो, त एबिसिडी इएफजिएच अब भइहाल्यो। भनेको we have enlisted the elements that pertains to both set A and B. Union भनेको एकता हैन, अब हेर युनिटी। अब त्यसपछि यहाँ के भनिरहेछ तर माथि बार A union B बार या कम्प्लिमेन्ट, यसलाई कम्प्लिमेन्ट पनि मैले बताएको थिएँ कि कम्प्लिमेन्ट तिमी या त सीले लेख्न सक्छौ, यसरी गरिदेऊ, अर्को बार, ठिक छ, तीन तरिकाले तिमी लेख्न सक्छौ। अब हेर ठिक यहाँ अब तिमीलाई यसको के लिनु छ कम्प्लिमेन्ट। यहाँ मैले कम्प्लिमेन्टको बारेमा तिमीलाई बताएको थिएँ, तर पनि एकचोटि हेरिलेऊ, ए युनियन बी, ठिक छ। अब तिमीलाई यो लेख्नु छ, त म तिमीलाई भनिरहेको छु कम्प्लिमेन्ट भनेको यसको अलावा युनिभर्सल सेटमा जो पनि छ सबै त्यो यहाँ आइहाल्छ। The elements that doesn't pertain to the set A union B actually comes under the A union B complement. बुझिहाल्यो? जहाँ पनि कम्प्लिमेन्ट लगाइदियो त्यसको मतलब कि यो यसलाई कन्सिडर गरेको छैन। You could not consider the elements of this area, ठिक छ। ए युनियन बी को जुन एरिया छ भनेको यो अनि यो, यसलाई यसको बाहेक कुनै पनि कुरा हुन्छ भने युनिभर्सल सेटमा त्यसलाई तिमी कन्सिडर गर्न सक्छौ। त्यसलाई डाइरेक्ट तिमी लेख्न सक्छौ। यहाँ के लेख्न सक्छ? अब हेर यहाँ के भने मैले ए युनियन बी को कम्प्लिमेन्ट, त सबभन्दा पहिले के गर्ने त U minus A union B, हैन? यहाँ लेख्न सक्छ त युमा पुरा लेख्ने ए, तिमीहरू पनि एकचोटि आफूले प्रयास गर्ने, म तिमीलाई बताइदिन्छु बेसी गरेर, यहाँ त्यति थाहा नभएकोले। अब हेर ए युनियन बीमा कुन छ? यो छ, ठिक छ। त यसको बाहेक यसलाई तिमी गौर गर्ने कहाँ छ? यो वाला पोर्सन अनि यो वाला पोर्सन, यसको बाहेक जुन पनि एरिया बचिहालेछ सबै आइहाल्छ ए युनियन बी को यसमा बारमा, ठिक छ। अब हेर त यसमा कुन कुन एलिमेन्ट्स आयो, यसलाई म तिमीलाई भनिदिएँ, यसलाई के भने U minus A union B, ठिक छ। अब तिमीहरूलाई एनलिस्ट गरिहाल, म यहाँ लेखिरहेको छु, हैन। अब हेर, यहाँ कुन कुन आइहाल्छ तिमीलाई यसको बाहेक तिमी छोरा त I J K L, ठिक छ, I J K L, ठिक छ। यो दुवै ए युनियन बी को अलावा कुन कुन आइहाल्यो हेर न तिमी, I J K L, ठिक छ। अब हेर त यो तिम्रो कुन पोर्सन निक्लिहाल्यो? ए युनियन बी को कम्प्लिमेन्ट। अब तिमीलाई के निस्काउनु छ? सी। सीमा कुन छ? यहाँ सीलाई इनलिस्ट गर त, सीमा आइहाल्छ C D I J, C D I J, ठिक छ। अब हेर त तिमीलाई यहाँ के भनिरहेको छ निकाल्नु? Intersection. You have to find the intersection of A union B complement and C. त A union B complement मैले निकालिहालेँ, I J K L, ठिक छ। अब चाहिँ तिमीलाई इन्टरसेक्सन निकाल्नु छ यो, ठिक छ। अब हेर यो दुवैमा इन्टरसेक्सनमा त के हुन्छ? You have to find the common elements, हैन। यो अनि यसको बिचमा इन्टरसेक्सन कुन कुन कमन छ भन त? एउटा आई भइहाल्यो, अर्को J, I J, I J, ठिक छ। अब हेर I J कहाँ छ? यहाँ यही पोर्सन छ नि I J को, ठिक छ। अब तिमीलाई के गर्नु छ? You have to set the portion, ठिक छ। डाइरेक्ट यहाँ सेट गरिदिने, ठिक छ भइहाल्यो, हैन। यहाँ कुन कुन तिमीलाई फाइनली गर्नु छ? I and J. अर्को यदि यहाँ इन्टरसेक्सन नभएर यदि युनियन हुँदै थियो भने तिमीलाई आई यहाँ पहिले यो लेखिहाल, फेरि बताउँदैछु, यहाँ हेर, ठिक छ। एकदम बिल्कुल क्लियर कन्सेप्ट, क्लियर भिजन तिमीहरू एउटा राख, हैन, ठिक छ। यहाँ आइहाल्यो आइजेलाई। अर्को कुनै यहाँ तिमी डाइरेक्ट यदि यो गर्न जाँदै थियो भने हुनसक्छ कसैले धेरैजनाले बनाइलिन्छ, तर मेरो विचार छ कि सबै स्टुडेन्टले चाहिँ एकचोटि यसरी पनि गरेर हेर, एक दुईचोटि गर्छौ भने यो क्लियर भिजन तिमीहरूलाई माइन्डमा आउँछ, हैन। यहाँ हेर, अब हेर, ठिक छ, स्क्रिनसट लिइहाल या एकचोटि पज गरेर लेखिलियो। अब नेक्स्ट, यदि म यसैलाई, हैन, यसैलाई यदि म यहाँ लेखिदिन्थेँ कि युनियन, अहिले इन्टरसेक्सन गरेको थिएँ, यहाँ यदि युनियन लेखिदिन्छु, ठिक छ। यसको एन्सर के के आएको थियो? ए युनियन बी को बाहेकमा, ए युनियन बी को बाहेकमा I J K L, I J K L, ठिक छ। अनि युनियन सी, सीमा कुन आउँछ भन त, हैन, युनियन सी, सीमा कुन थियो? C D I J, ठिक छ, C D I J, ठिक छ। त युनियन भनेको के हुन्छ? You have to enlist the elements that are either in common between the sets or even you could consider non-common elements. जो कमन आओस् या नआओस् तिमीलाई केही फरक पर्दैन, हैन। अब हेर यहाँ के भइहाल्यो? अब यो जुन सेट छ यो यसमा कुन छ? सी वाला एलिमेन्ट एनलिस्टेड छ अनि यसमा ए युनियन बी कम्प्लिमेन्ट वाला, ठिक छ। अब यो दुवैमा जब तिमीलाई युनियन निकाल्नु छ त के आउँछ भन त? सिडी आइजे केएल, आइजे त कमन छ, ठिक छ, एकचोटि लेखिदेऊ C D I J K, ठिक छ। And then finally you have to set the portion that contains the element C, D, I, J and K. Is it okay? अब कसरी गर्ने? एकचोटि म यहाँ सीमा कुन कुन थियो तिमीलाई? सिडीमा CD I J। अब फाइनली तिमीहरूलाई कुन एरियालाई पोर्सनलाई सेट गर्नु छ? CD I J, CD, ठिक छ। यसपछि अर्को कुरा, यहाँ सीमा ए पनि थियो, सरी योभन्दा पहिले चाहिँ यहाँ गौर गर्ने भने सीमा के थियो? ए पनि थियो, हैन। म एकचोटि तिमीलाई वापस यो गरिदिन्छु। इन्टरसेक्सनमा कसो कसो थियो? ए युनियन बी, हैन, ए युनियन बी को कम्प्लिमेन्ट, अझ त्यसको अलावा थियो फेरि के थियो? इन्टरसेक्सन सी थियो। त इन्टरसेक्सनमा मात्रै त्यो लेखिलिने कि इन्टरसेक्सन सीमा चाहिँ के आउँछ? ए पनि आउँछ, सीमा ए पनि, तर एन्सर त्यही आउँछ, तर पनि हैन यो क्लियर भिजन हुनुपर्छ। अब हेर यहाँ ब्याकमा तिमी जाँदाखेरि पछाडिको क्वेसन जुन इन्टरसेक्सन छ, ठिक छ। यहाँ म के भनिरहेको छु कि यहाँ सी को केसमा के आउँछ? ए सी डी I जे, ठिक छ। यहाँ मैले ए हेरेँ, त्यति बेला हेरेको थिएन, अब ए पनि छ। यहाँ के भइहाल्छ? इन्टरसेक्सन। इन्टरसेक्सन पोर्सन कुन कुन आउँछ? सी त इन्टरसेक्सन थिएन, कुनमा? यसमा। यहाँ त सी छैन, यहाँ के थियो? आइजे। फाइनली एन्सर आइजे थियो, त्यसले मतलब छैन, हामीले प्रोपर क्लियर देख्नुपर्छ, ठिक छ। अब यहाँ तर युनियनमा फरक पर्छ। युनियन यदि लेख्छु भने हैन, तिमीले त्यो एलिमेन्टलाई पनि कन्सिडर गर्नु छ। यदि म युनियन लेख्छु भने यहाँ के हुन्छ? आइजेकेएल हैन, आइजेकेएल त छँदैछ, यसको ए युनियन बी को कम्प्लिमेन्टवाला पोर्सन। यसपछि अब अर्को के भयो तिमीलाई? अर्को के भइहाल्छ युनियनमा? त युनियनमा तिमीलाई थाहै छ, कमन या नन कमन एलिमेन्ट दुवैलाई कन्सिडर गर्नु छ। कुन कुन आउँछ भन त? यहाँ हेरे तिम्रो ए सी डी I J K L, ठिक छ। A C D I J K L, A C D I J K L, ठिक छ। A C D I J K L, ठिक छ। अब then finally you have to consider the portion that contains these elements. कहाँ छ भन त? A C D, A C D I J K L, ठिक छ। तिमीले सबभन्दा पहिले त केएल भनेको यहाँ पहिले त्यसलाई छोड्ने। अब पहिले त यो वाला पोर्सन गरिदियो, कुन वाला पोर्सन? केएल, ठिक छ। अब तिमीले एसिडी आइजे, एसिडी आइजे, तिमीलाई यो पनि सेट गर्नु पर्छ, बुझिहाल्यो हैन? कुन पोर्सन गरियो? यो पोर्सन पुरा एसिडी आइजे प्लस केएल वाला पनि पुरा पोर्सन। यो जुन पोर्सन छ यो के भइहाल्यो? छुट्टिहाल्यो, ठिक छ। अब म तिमीलाई एउटा क्लियर भिजन दिन्छु कसरी। ए युनियन बी को बाहेक, ए युनियन बी को बाहेक, त ए युनियन बी को बाहेक जुन एरिया छ त्यो कुन भयो? यो थियो अनि यो थियो। तर अर्को कुरा यहाँ के छ? युनियन सी पनि छ, ठिक छ। त युनियन भनेको ए युनियन बी को बाहेक जुन छ त्यसमा यो एरिया के भइहाल्यो तिम्रो? युनियनको केसमा यो एरिया पनि आइहाल्यो। तर जब इन्टरसेक्सनको केस थियो त यो एरिया आएको थियो हैन। योभन्दा पहिले कुन थियो? जब इन्टरसेक्सनको कुरा थियो यहाँ के थियो? इन्टरसेक्सनको कुरा त यहाँ के के थियो तिम्रो? आइजे। खालि कुन के कुरा थियो? आइजे, ठिक छ हैन। तर यहाँ युनियनको कुरा छ त केएलको पनि आउँछ, त्यसै लागि बाहिरवाला पनि बुझिहाल्यो। अब तिमीहरू एकचोटि यसलाई नोट गर्नु।